लो भाइ, लो लो लो, दान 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 दान।
मेसी भाइ रिटर्न। दाइ हाम्रो ल।
नमस्ते सम्पूर्णलाई, अनि सोचालो न्यू डे न्यू भ्लगमा हजुरलाई स्वागत छ। यो हजुर सन्चै आरामै स्वच्छ हुनुहुन्छ र म पनि स्वच्छ सन्चै आरामै छु। त्यही नै हो, आजको दिनचर्या सुरु भइसकेको छ। बिहान गयो, अहिले चाहिँ बेलुकाको कति 4 बजिरहेको अवस्था छ। र त्यही हो, आजको मौसम चाहिँ यस्तो दामी भइरहेछ कि वरिपरि हावाहुरी दामी चलिरहेछ। अहिले चाहिँ बिहानको बेलुकाको 4 बजिरहेछ होइन, यस्तो हावाहुरी चलेछ कि आँप सब झारिसक्यो ड्याम ड्याम। र हाम्रो यहाँ चाहिँ घर अगाडिको आँप नि झारिसकेको छ, यहाँ पछाडिको आँप नि पछाडिपट्टिको आँप बढ्छ, त्यहाँ नि आँप झारेकै झारेछ है, यत्रो यत्रो आँप झारिदिइसक्यो। यो हुरी हेर्नु न, हुरी सब झोडेर त्यो आँप चाहिँ हावाहुरीले गर्नुपिति गरिरहेछ। अब यो आँपलाई चाहिँ अब चटनी बनाएर खानुपर्ला। यो यहाँ चाहिँ यसपालि चाहिँ अलि राम्रो फलिरहेको थियो यो रुखमा। अब त्यहीँ रुखबाट नि हावाहुरीले बसिसक्नु दिएछ छैन, कहिले खसाले खसाले। त्यही नै हो, हाम्रो चाहिँ वेदर चाहिँ आजको बिहान आज 4 बजेको चाहिँ यस्तो छ कि हावाहुरी यता उताबाट चाहिँ यस्तो कालो छ कि मौसम चाहिँ आकाश चाहिँ। त्यही नै आज चाहिँ ओभर पानी पर्छ कि जस्तो लागिरहेछ। र त्यही नै हो, आँप चाहिँ यस्तो झारेछ कि बसिसक्नु छैन। आज चाहिँ गर्मीको दिनमा चाहिँ यस्तो हावा चल्ने छिटकै शीतल त भइरह, तर आँपको विनाश भइरहेछ अहिले। र हाम्रो घरमा चाहिँ अर्को बोट यहाँ अगाडि छ, अगाडिको बोटमा चाहिँ टन्नै झारिदियो भने यो आँप झाऱ्यो अगाडि चाहिँ। र हाम्रो बोट आँपको बोट चाहिँ आँपै आँप छ माथि। र अरू न नुन खोर्सानी साथ
नुन खोर्सानी हालेर खाने। तपाईँ खाने।
हेर आँपको बोट लगभग झरे अहिले हावाहुरीले
मलाई त उडाउनलाई।
यी झऱ्यो आँप। यत्रो सानो सानो आँप यसरी झारिदियो अनि कसरी हुन्छ त अहिले। हेर झाऱ्यो भरे आँपै आँप खोइ ए
सबै
के गरेर जान्छ अरे त्यहाँ हावा। र एकतर्फले चाहिँ यस्तो शीतल भएछ गर्मीको सिजनमा, र एकतर्फ चाहिँ आँप चाहिँ यस्तो झरेछ कि हेर्नु आँपको बोट धु न धु। र एकतर्फ भने यताबाट घाम लाग्छ भने उताबाट चाहिँ यस्तो हावाहुरी आइरहेछ कि कालो छ मौसम चाहिँ। आँपको बोट चाहिँ यस्तो हल्ला छ कि हुन त हिजो अस्तिको र गरेको त है कति डोको हुन्थ्यो झरेको, 10 डोको। त्यो अब अलिअलि बाँकी रहेर अब यो हावाहुरी आयो भने यो नि सिद्धिन्छ। त नि यो हावाहुरीले हो कि खै मकैबारी नि यस्तो हल्लाइदिएछ कि के भन्नु अब आँपको रुखै हल्लाइदिइरहेछ। यो आँपलाई चाहिँ अब पाकेर खानुभन्दा नि पहिल्यै हावाहुरीले खत्तम पार्ला जस्तो लागेको छ मलाई चाहिँ। खै त्यो र हावा चाहिँ कस्तो चिसो आएको, तर एकतर्फले खुसी लागिरहेको छ हावा आउँदा, एकतर्फले चाहिँ बेठिक जस्तै हो। ओए भाँचिन्छ क्या रुखै, हावाले सहिसक्दैन।
आमामामा, लो मारो, लो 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 लो।
ले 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 डुडुङ कि डुडुङ गर्दा त
भागा हो, नोक्सान पारिसक्यो साह्रै।
यसरी कसरी हुन्छ त्यो आँप है। उतापट्टि हेर्नु न यस्तो कालो है मौसम चाहिँ
त्यतापट्टि आयो होला के
हेर्दा डडेङ कि डुडुङ सब सत्यानाश पारेर
त्यो नासै पाऱ्यो नि नाति, के खाने होला अब।
आँप छन् त छ, अब बच्छ कि बच्दैन त्यो कुरो आयो। तर त्यो उयो धुलो नि
आमामामा, कति झरेछ त हेर त अब त। ल हेर, ल हेर त गाइस हो, सत्यनाश बनायो नि हाम्रो आँप त हावाले।
म अगाडिको टिप्न गएँ।
पनि भयो।
है तेरि बिजोग छ। त्यो आँप चाहिँ यस्तो दामी फलेछ कि ठुल्ठुलो छ, जे होस् त्यो अलिकति त्यसको जरा चाहिँ के अरे त्यसको भेन्डा चाहिँ अलिक डह्रो भएर चाहिँ टिक्यो, नत्र सबै भरेर झर्थ्यो, नत्र अरू त झरिसक्यो। र टिन माथि चाहिँ बुडुङ के बुडुङ ठ्याक्कै यहाँबाट माथि झर्छ अनि यो हावाले हल्लायो अन्त त्यसरी ड्राङ्ग झरेर जात्रा।
जात्रा यहीँको हो अगाडिको।
पछि
त्यो सानोलाई यहाँ लिन जाऊँ भने अब मलाई राम्ररी चलाउन आउँदैन।
यो
मेरो टाउकोमा लगाउनु भने म जानै सकेन के।
आमा ल हेर त,
ए खोइ कस्तो रहेछ यो?
झन् अगाडिको ठुलो रहेछ। आफै हेर त, राक्षसै छ किन खाने त?
हेर्दा त मिठो छ त यता।
चटनी त खानु
आइसक्यो उता घर।
बोला त
हेर्दा सुमी ओइ त्यहाँ त धुलै धुलो उता। र आँप चाहिँ यस्तो छ है, अब यस्तोमा अब हल्का पानी नै छिट्टा हानेर र आँप चाहिँ यस्तो दामी मिठो हो कि यसलाई चाहिँ अब नुन खोर्सानीमा साँधेर खाए चाहिँ यस्तो दाल मिठो अमिलो रहेछ। र यताबाट चाहिँ घाम यस्तो लगाइरहेछ भने उताबाट चाहिँ यस्तो कालोरी पानीको छिट्टा हानेर यताबाट। र त्यो अब हामीले बुझेको अनुसार चाहिँ घाम र पानी पर्दा चाहिँ स्यालको बिहा हुन्छ भनेर सुनेको थिएँ। अब त्यो हो या होइन यसो कमेन्ट गर्नुहोस् होला। त्यही नै हो, यताबाट चाहिँ घाम लगाइरहेछ, अलिकति बादलले छेकिरहेछ, घाम लाग्छ यताबाट। अनि यताबाट चाहिँ यस्तो कालो भएको छ कि स्यालको बिहा जस्तै भइरहेछ आज चाहिँ। त्यही नै बेलुका बेलुका चाहिँ यस्तो हावा पनि चलिरहेछ कि शीतल। आहा त्यही हो, पानी नै छिट्टा हालिरहेछ। यता चाहिँ कस्तो कालो भएको छ कि आम्मा। ल हिरो राइडर
टोपी के लाउनु त टोपी?
माछा जाने पछि यहाँ घरमा अघि आँप चाहिँ चर्चै झरेको थियो, त्यही आँपले चाहिँ हामी यो नुन खोर्सानी
गइसक्यो बाउ, तपाईँ जाने रे के? आइहाल्यो। उयो हुन्छ भ्लग बनाउन
कता हो र के गर्न
ऊ गुम्बामा।
हावा खै मलाई हावै उड्यो, हावा आएको बिहान
के
अब
हावा खै त उसैको बिहा हालो हावा खै सबै उडेको छ, खतम बेकार।
भोलि हो कि चुकामा हामी चाहिँ नुन र खोर्सानी हाल्ने हो, नुन र खोर्सानी अनि यो आँप चाहिँ यस्तरी हाल्नुपर्छ।
मलाई हावा फेरि बिल पऱ्यो, फेरि हावा नरे पऱ्यो टेन्सन।
लभली दामी रहेछ,
ओ मान्छे ओ कसै
होइन पहिला जाने रे त।
मिठो आसुमी
कति मिठो
के
मिठो होला। हजुरले खानु भाँसी भएन काँचो आँप नुन र खोर्सानी त। आहा
फ्रुटहरू त खान्न के
ज्ञान सिद्धियो
पाक्या भए कसले नि खान पाउँथेन।
खाम न अलिकति।
पाक्नै दिन्न ऊ, हावाले झारिदिन्छ।
ओए रातो रातो नि भएको रहेछ नि त।
ओभर मिठो भएको छ त्यो पिरो अमिलो ट्वाक्क जिब्रो लाटो थियो, अहिले चाहिँ टाठो भइसक्यो।
खै छोरा चाहिँ है झाइबाट छु मजाले चटनी टमाटर गएर भने कति छ म त सब्जीहरूले पऱ्यो।
अहिले चाहिँ हेर के हो यो र नुन।
खानालाई रे।
सब्जी केटी त कसरी बोल्दो रहेछ, मसँग नि बोलेको सोसीले देखाइदियो अनि नमस्ते फुपू रे कसरी नबोल्ने।
आहा कस्तो छ
खै त बजे छैन।
भइरहेको के, कस्तो छ?
मिठो।
औ यहाँ नि खुलाइदियो नि त अलिअलि यसो टक्क। यता सुमी
किन न ए भाउजू तपाईँको छोरा त रोयो गरिदिनु त एउटा बिहा यहाँ त यो चाहिँ
आहा। र यस्तो हावामा टक्राएर काँचो आँप र नुन र खोर्सानी खानुमा छुट्टै मजा भयो आज चाहिँ, ट्वाक्क मिठो होइन त सुमी?
पैसा सधैँ
हेर आँप खाएर लाग्यो क्या यसलाई, खाइदिनु ल।
भूमि त मुख झन् किन कालो लिएर हिँडिरहेको
के भएको?
अँ हजुर कस्तो छ? मिठो रे, पिरो छ भने के।
मा।
र त्यो अब चाहिँ यसो भाइ भाइहरूसँग चाहिँ यसो फुटबल खेल्नुतर्फ जानु लाग्यो। अहिले चाहिँ अब हावाहरू चाहिँ अहिले रोकिसक्यो र पानी अलिकति छिट्टो हानेको थियो, त्यत्तिकै नै बिदाबाजी भयो।
हावै
अब चाहिँ गएर भाइहरूसँग गएर यसो फुटबल खेल्नुपर्ने छ।
तिमीहरू गयो भने म
ल गड्याङ गुडुङ नि भनिरहेको छ, तर बेलुका चाहिँ पानी पर्छ कि I hope के हुन्छ कसो हुन्छ। र मौसम हेर्न सक्नुहुन्छ पछाडि चाहिँ कालै भइरहेछ यता चाहिँ वरिपरि। र अहिले चाहिँ हामी चाहिँ अब यहाँ घरतिरै यसो टक्क लगाएर अब चाहिँ यहाँ फुटबल खेल्न सब आएको।
मलाई देखाउनु।
हजुर दामी।
ला सामान खा।
ल यार
लो भाइ, लो लो लो, दान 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 दान, ओइ दान लिन, कसैले दान लिन,
दाइ हाम्रो त्यहाँ भिडियो बनाउने है।
हजुर
ल दाइ भिडियो है।
ओइ भाइ दान दान,
ओइ मलाई दिनु।
के हो त्यो?
दाइ दाइ भिखारीले दान दिए।
त्यो अब चाहिँ फुटबल खेल्नमा त तिमी त बबाल खेल्छौ त यार फुटबल खेल्नमा अब।
ल यतापट्टि दिने भन्डु त गन्डु है।
र यता चाहिँ यस्तो अँध्यारो भएको छ नि। अब चाहिँ हामी केटाहरू सबै मिलेर अब खेल्नेछ अब यहाँ फुटबल। के छ करण? हेलो, के हो बहिनीहरूले मार्न लाग्यो क्या हो?
पाँचजना भयो।
खेलौँ न त अब। ल को को
ल तपाईँ नेक्स्ट टिम ल दाइ। हाम्रो समुद्रहरू टिम है।
नेक्स्ट टिम हो म जो ए हो होइन, फेरि मान्दैन होला नि हामी दुईजना एउटा टिममा अब
मान्छ।
होइन। अलि लेभल मिल्नेहरूले अलिकति लेभल मिलाउनु नि त नि, ऊ अर्को टिम म अर्को टिम।
लेभल सबै निक्लेंगे।
त्यही हो, अब हामी फुटबल खेल्ने छ। हामी यहाँ भाइहरूसँग यतै सब रोनाल्डो मेसीको फ्यानहरू सबै होइन।
नेमार नि भन्नु न कहिले
को नेमार? तिमी नेमार हो? नेमारको लोगो के साइन देखाउनु त कस्तो हो? ए मेसीको यस्तो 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 गर्छ भने होइन, रोनाल्डोको चाहिँ सु गर्छ, कस्तो यस्तो यस्तो हो। ए ल अब चाहिँ केटाहरूसँग चाहिँ अब फुटबल खेल्नुपर्छ, यसो पसिना बगाउँ कि। यहाँ मेसी के अरे मेसीको फ्यान। र यता चाहिँ अघि सेतो थिएँ, यता चाहिँ किन उता गयो जस्तो पानी चाहिँ यस्तो कालै भएको कि। अनि यता चाहिँ हल्का हल्का छ घाम। त्यही नै हो, अब चाहिँ फुटबल खेल्ने
यो भ्लग होइन, यो के भन्छ अरे बोर्ड क्लास पनि हो आजको वेदरको।
पोडकास्ट। हजुर हजुर, ल खेलौँ न त को को।
ऊ यहाँ फेरि राइडर आयो।
र केटाहरूले चाहिँ सक पार्दै कि बिग फ्यान कि बिग फ्यान रे। अब म धेरै फेमसै छैन, त्यत्तिकै नि केटाहरू आएर बिग फ्यान रे।
यो बनाउनु पर्छ है दाइ।
ए म डेली आउँछु त्यहाँ।
बनाएन अनि
र केटाहरूले चाहिँ टिम रोजिरहेको को कता हो?
ए क्याप्टेन आइज।
एकजना रोज छिटो।
क्याप्टेन को क्याप्टेन है?
है हेलो,
ल तिमीले रोज्यो, कसलाई रोज होला?
म कसकोमा हो त?
ल हाम्रो रिजना है।
हामी चाहिँ ठुल्ठुलो दुईजना ठुलो होइन, अरू चाहिँ या अँ ऊ रोनाल्डोहरू फेरि।
हेर न
र त्यो अब हामी चाहिँ यहाँ भाइहरूसँग दाइहरूसँग यस्तो रमाउने छु केही समय, त्यसपछि घर जानेछु होइन। अहिले चाहिँ यस्तो वेदर यस्तो दामी चिसो भएको थियो, आनन्द भएको छ।
खेलेगा फिर पाए खेलेगा यसो गर्नु।
ओ थन सुरु भइसक्यो। ओमन हान न यार।
पाए only one
बल त बल्ल छ त्यो आएन।
ओमन बल लिएर अगाडि बढ्दै खरायो।
मलाई देखान, मलाई देखान न।
रेफ्रीको ओमनको सर्ट तर बल out.
Wow, so beautiful, beautiful ready.
Keeper यहाँ यता सुतिसकेको छ। मौसम त्यस्तै पानी पर्न आँटेको छ।
यहाँ अल्छी किपर रहेको छ, अल्छी किपर, अल्छी किपर, अल्छी किपर यहाँ रहेको छ, अल्छी किपर, अल्छी किपर 7 नम्बर अल्छी।
दर्शकहरू हेर्नुहोस् यहाँ हाम्रो दर्शक अल्छी किपर उहाँ बल चल्यो, बल आउट। ओमनको खुट्टामा बल यसै गरी गोल, गोल भएन तर
यो दाइले कस्तो पनि खाँदैन रहेछ। कुन मलाई देखाउनु, म भाइरल हुन्छु के?
ल ओमनको बिग फ्यान होइन, ओमनलाई
ओमन नम्बर कति हो? छ्या भाइरल यस्तो नि भाइरल। म राम्रो छु भाइ।
ओमनको दाइ हो यहाँ
हे? हेर्नु तिम्रो लगै थाहा छैन मलाई।
फुट्यो भने
पाप लाग्छ ओमन।
आलु हो के दिपिन र आलु हो। सुतन्टे किपर सुतन्टे।
बल त्यहाँ
ओमन दाइको मर्छु कति है ओमन दाइको।
गोल हुन सकेन।
गोल यहाँ सुतिरहेको छ, यहाँ किपर भेरी अल्छी किपर रहेको छ नि।
किपर सुतिसकेको छ यता,
अल्छी है अल्छीको पोको।
अल्छी होइन, अल्छी।
बल अगाडि बढाइसकेका छन्।
म भन्दा नि बढी अल्छी हो।
बाहिर निकाल्यो त। भन्दा नि बढी अल्छी
बल आउट।
ल ल ल ल भर्खरै खेलेर बसियो, हामी बाहिर खेलिरह।
यस्तो दामी यहाँ रोनाल्डो खेलियो यस्तो। ल यहाँ चाहिँ पोस्ट चाहिँ आज ला, पोस्ट चाहिँ सानो ह तर ओए यो अहिले चाहिँ मौसम चाहिँ क्लियर भयो। सो अहिले भाइहरूसँग टक्क फुटबल सुटबल खेले, दाइ भाइहरूसँग मिलेर यसो फुटबल खेलेर हल्का पसिना बगाएर आइसकेपछि घर। त्यही नै हो। अनि आज चाहिँ यस्तो हुरी चलेको छ कि आज शीतल छ मौसम चाहिँ, र अघि भएर चाहिँ अलिअलि फाटेफुटो परिरहेको थियो पानी र खासै परेन। र त्यही नै हो, आँप चाहिँ ओभर झारेमिति झारेछ भने कस्तो माया लगाइरहेको थियो आँपको चाहिँ। र त्यही नै हो, त्यो झरेको आँपले चाहिँ अलिअलि चाहिँ हामी चाहिँ घरमै नुन खोर्सानीसँग डुबेर खाथ्यौँ हामीले, र ओभर मिठो लाग्छ मलाई त्यस्तो चाहिँ। र यति भन्दै आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु र फेरि पनि भेटौँला न्यू डे न्यू ब्लगको साथमा। होप हजुरहरूले मन पराइदिनु भएको छ होला आजसम्मको ब्लगहरू। र जो पनि नयाँ हुनुहुन्छ make sure to like share and subscribe to my channel होइन। जो पनि नयाँ हुनुहुन्छ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। र भन्दै आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु र फेरि पनि भेट्नेछौँ न्यू डे न्यू ब्लगको साथमा उपस्थितिमा। र आज बिदा चाहन्छु। जय नेपाल।